घन्टी बजाउने चाहिँ मन छ। ठ्याक्कै भन्नुपर्दा रवि, बालन, कुलमान सबै शक्ति एक हुनुपर्छ, यो सबैको एउटै नाम हो।
र महेश बस्नेतको शैलीमा पख तँलाई किमा बनाइदिन्छु भनेर भन्नुपर्ने कि होइन, ठोकिदिन्छु, मेरो राजनेतालाई तैँले यस्तो गरिस् ठोकिदिन्छु भनेर मान्छेलाई धम्काउँदै थर्काउँदै हिँड्नुपर्ने।
या त मलाई जिरोमा पुर्याइदेऊ, त मलाई यहाँ राजनीतिबाट जिरोमा पुर्याइदेऊ, होइन भने जसले मलाई यहाँ जिरोमा पुर्याउने कुचेष्टा गरेका छन् तिनीहरूलाई जिरोमा पुर्याइदेऊ।
दाइ जेलमा त हुनुहुन्छ नि त, जेलमा हुनुहुन्छ भने कस्तो गरेर दाइ ठिकै हुन्छ, के जितु यार के छ ठिक छ, ए यार सब ठिक छ भनेर पुरै यस्तो मजाले गफ गर्नुहुन्छ, यस्तो छ, यस्तै जोस छ, यति जाँगर छ, गर्छु भन्ने एउटा हुटुटी छ। अब प्रतिशोध त डेफिनेटली म त प्रतिशोधको रूपमा त लिन्छु।
प्रतिशोधको विषयमा के छ धारणा?
देशका जुन यावत समस्याहरूमा घन्टी बजाउने चाहिँ मन छ, त्यो चाहे सञ्चार क्षेत्रमा बसेर होस्, चाहे कुनै राजनीतिक पार्टीहरूमा आबद्ध भएर होस्।
पक्कै पनि आग्रह त गर्नुभयो होला रवि सरले।
होइन, आग्रह त धेरै पार्टीहरूले गरेका छन् नि। झन् अहिले यतिका चिया उम्रे सबै जुन पार्टी उम्रेका छन्, दर्ता भएका छन्, प्राय प्राय सबैले नै एक प्रकारको आग्रह गर्नुभएको छ। र कसैलाई पनि मैले हुन्छ म फलानु पार्टीमा आउँछु भनेको छैन, त्यस्तै उहाँलाई पनि छैन। तर मैले के भने अहिले जुन प्रकारको ज्वलन्त समस्या देशको छ, त्यो देशको समस्या निराकरण गर्ने कसैले आधिकारिक रूपमा विश्वस्त रूपमा मलाई आश्वस्त पार्न सक्छ, म त्यतै हुनुहुन्छ। यति चाहिँ मैले भने उहाँलाई।
तपाईँले भन्नुभयो नि च्याउ उम्रे जसरी पार्टी उम्रेका छन्, यो विषयमा पनि चर्चा भयो कि भएन तपाईँहरू भित्र?
त्यो त उहाँ जानकार हुनुहुन्छ, भित्र टेलिभिजनको व्यवस्था रहेछ, सबै हेर्नुहुँदो रहेछ। मेरो कार्यक्रम पनि हेरेको उहाँले बताउनु भयो होइन, मेरो पछिल्लो अन्तर्वार्ता हेरेको पनि उहाँले कुरा गर्नुभयो।
हजुर हजुर
र विशेष गरी चाहिँ यही उहाँ यति चिन्तित हुनुहुन्छ नि, अझै पनि उहाँले एउटा कुरा भन्नुभयो, त्यो भन्न मिल्छ कि मिल्दैन, त्यति एउटा कुरा चाहिँ भनिदिनु पऱ्यो। उहाँले ठिक छ मलाई जेलमा थुन राख जेसुकै गर होइन, र मतदातालाई पनि भन्नुभएको छ उहाँले, या त मलाई जिरोमा पुर्याइदेऊ, म ठिक छ, म फ्री भएर सामान्य जीवन।
म फेरि सामान्य रवि लामिछाने
उहाँले भन्नुभयो म जुन देशमा यतिका निम्ताहरू आएका छन्, म मजाले घुमेर खाएर बसेर हिँड्न सक्छु, म मोज मस्ती गर्न सक्छु, यसर्थ मलाई यहाँ राजनीतिबाट जिरोमा पुर्याइदेऊ, होइन भने जसले मलाई यहाँ जिरोमा पुर्याउने कुचेष्टा गरेका छन् तिनीहरूलाई जिरोमा पुर्याइदेऊ। उहाँको आग्रह यति थियो मतदाताहरूसँग, र यही भनिदिनु होला भन्नुभएको
हजुर
यदि निस्केपछि उहाँले त्यो गर्न सक्नुहुन्छ जस्तो छ यसको सङ्केत।
थियो। उहाँको आत्मविश्वास होइन, आत्मविश्वास हेर्दाखेरि त त्योभन्दा पनि धेरै गर्न सक्नुहुन्छ उहाँले।
हजुर। अब जितु सर केही?
सबै कुरा दाईबाट आइसक्यो।
हजुर
पहिलो कुरो त म यहाँ आउने भन्ने मेरो त्यस्तो उ थिएन।
हजुर
दाई र भाइको आज एउटा काम थियो हाम्रो, हामी एकदम नजिक छौँ। दाई के छ भनेको होइन आज म रविजीकोमा यसो भेट्न जान लाग्यो, जाउँ भन्नुभयो। डेफिनेटली म पनि किन नआउने, फेरि रवि दाई त रवि दाई भनिरहेको छु मैले, दाई मन्त्री हुँदा नि दाई नै भने, किन हिजो 49-50 सालमा दाईसँग मैले काम गरेको हो र बिचमा धेरै काम दाईसँग गरियो, त्यस कारण म दाईकै रूपमा हेर्छु दाईलाई, एउटा पारिवारिक रूपमा पनि हामी नजिक छौँ।
हजुर हजुर।
त्यस कारणले अब जाउँ दाई भेटौँ किन नहुनु भनेको अब यो माहौल छ, यो मिडिया छ, यो यत्रो छ भन्ने मलाई थाहा छैन, सायद दाई आउने भए होला, म आउँदा त त्यस्तो थिएन। त्यस कारणले त्यही नै हो। भित्र जाँदाखेरि मैले त फेरि म भैरवा जाँदाखेरि मैले दाईलाई भेटेको थिएँ, त्यो कुरा चाहिँ अब थियो। र यस्तो कन्फिडेन्स चाहिँ जब हामीलाई भेट्दाखेरि हामीलाई चाहिँ कस्तो दाई जेलमा त हुनुहुन्छ नि त, जेलमा हुनुहुन्छ भने कस्तो गरेर दाई ठिकै हुन्छ, के जितु यार के छ ठिक छ, ए यार सब ठिक छ भनेर पुरै यस्तो मजाले गफ गर्नुहुन्छ, यस्तो छ, यस्तै जोस छ, यति जाँगर छ, गर्छु भन्ने एउटा हुटुटी छ। त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ। दाइले भने जस्तो स्वस्थ हुनुहुन्छ। अब डेफिनेटली उहाँले भने जस्तो हुने वातावरण बनोस्, त्यही नै हो।
अब जसरी अहिले राजनीतिक दलका ठुल्ठुला नेताहरू, वैकल्पिक नेताहरू, कलाकारहरू, पत्रकारहरू जसरी नक्खु कारागारतिर सोझिएका छन् नि, यो माहौलले के जनाउँछ जितु सर?
केही पनि जनाउँदैन। यसले एउटा भाइचारा, दाइले मेरो रवि भाइ भन्नुभयो, मैले रवि दाई भन्छु होइन, त्यही एउटा दाजुभाइको सम्बन्ध हो। दाई आज एउटा चाहिँ उसले उसमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, भेट्न आउने हाम्रो कर्तव्य।
प्रतिशोधको विषयमा के छ धारणा?
प्रतिशोध त डेफिनेटली म त प्रतिशोधको रूपमा त लिन्छु, किनभनेदेखि यसरी उहाँले भनेअनुसार यदि प्रतिशोध होइन छँदै छैन भने छैन भन्नु पऱ्यो होइन त, प्रतिशोध होइन भन्नु पऱ्यो नि त सबैले।
हो।
अब प्रतिशोध हो भने किन प्रतिशोध हो त भनेर त भन्नु पऱ्यो नि त होइन। त्यस कारणले अलिकति यसमा भेदभाव छ, अलिकति उ छ जस्तो चाहिँ मलाई लाग्छ।
प्रकाश सर, अब अन्तिम प्रश्न, जसरी हो त्यही भन्न
यो प्रतिशोधको बारेमा भनिहाल्छु है म। उहाँले दुईवटा कुरा भन्नुभयो, जस्तै सबै नखुतिर सोचिएका छन् भन्नुभयो नि, हामी नखु मात्रै होइनौँ, जहाँ जहाँ उहाँ पुग्नुभएको थियो सबै ठाउँमा पुगेका छौँ हामी होइन, त्यो भाइ दाइ भाइको सम्बन्धले गर्दाखेरि।
हो हजुर
अर्को कुरा जुन प्रतिशोधको आयो, प्रतिशोधमा चाहिँ के देखियो भने हामी सबैले पनि, मैले पनि भने यो प्रतिशोध साध्नु हुँदैन, प्रतिशोध साधिएको देखियो भने।
हो
र अहिलेका जुन जेनजी आन्दोलनपछि नियुक्त भएका मन्त्रीज्यूहरू भनौँ, इभन प्रधानमन्त्रीज्यूले पनि, प्रधानमन्त्री नरहँदाखेरि उहाँले भन्नुभएको छ नि, यो प्रतिशोधपूर्ण तरिकाले चाहिँ उहाँलाई राखियो भन्नुभएको छ नि।
हो हो
जब प्रधानमन्त्रीलाई थाहा छ, जब गृहमन्त्रीलाई थाहा छ, जब अन्य मन्त्रीहरूलाई थाहा छ कि यो प्रतिशोधपूर्ण छ, योभन्दा अघिको सरकारले प्रतिशोध साध्यो भन्ने छ भने अहिलेको सरकारले के हेरेर बसेको छ? कि त भनिदिनु पऱ्यो प्रतिशोधपूर्ण हो र कि होइन भने होइन भनिदिनु पऱ्यो। अब यो अहिलेको सरकार चाहिँ मुखदर्शक बनिरहेको छ क्या। त्यस कारणले अहिलेको सरकारलाई अपिल छ के हो त्यही, जस्तै मैले सुनेअनुसार चाहिँ के छ भने उहाँले बिगो बराबर, जबकि उहाँले बारम्बार भनेको छ मैले त्यो गरेकै छैन, दूर दूरको समय मेरो नाता छैन, रिस्ता छैन यो सहकारीसँग, कहिले मैले खाता खोलेको छैन, खाता खोल्नेहरू चाहिँ घुमिरहेछन्, त्यहाँ अपचलन गर्नेहरू चाहिँ घुमिरहेछन्। अब म केही नगर्ने कहीँ नमुछेको मान्छेलाई ल्याएर थुनिरहेको छ, यसकारण प्रतिशोध भनिएको होला। जब मेरो चाहिँ कहीँ प्रकारको सम्बन्ध छैन तथापि ऋणीहरूको त्यत्रो ऋण छ, म ठिक छ पछि मुद्दा छिनोफानो होला, निर्णय होला, आफ्नो ठाउँमा छ, निर्णय भएर गलत साबित गरिदियो भने त आजीवन कारावास गरिदिएर मैले बिगो राखेको पैसा सबै सहकारी पीडितलाई बाँडिदिनु होला भनेकै छ नि उहाँले, होइन? तर त्यो धरी लिन तयार छैन क्या सरकार। भनेपछि यतिको आत्मविश्वास बोकेको मान्छे लैजाऊ पैसा राख, मेरो छिनोफानो गरिदेऊ, मलाई के त भनिदेऊ त अपराधी होस् भनेर जेलमा सडाइदेऊ, होइन भने निकालिदेऊ। अहिलेको सरकार पनि सक्दैन। भनेपछि के चाहेको क्या? पुरानो सरकारले के चाहेको, यो अहिलेको सरकारले के चाहेको? एउटा मान्छेलाई घुमाएको छ घुमाएको छ घुमाएको छ, होइन? हालाकि रविजीले चाहिँ होइन म एकदम ठिक छु, मैले होमवर्क गरिरहेको छु, मसँग धेरै योजनाहरू बनेका छन् र यहाँ आएर म एकदम शान्त वातावरणमा मैले धेरै होमवर्क गर्न पाएको छु भन्नुभएको छ। तर हामीलाई बाहिर बसेर हेर्नेहरूलाई चाहिँ यो रमिता चाहिँ लागिरहेको छ कि के गरेको यो सरकारले। त्यही
हुन्छ, एउटा अन्तिम तपाईँलाई धर्म सङ्कटमा पारिदिइहालौँ होइन, रवि कि बालन कि कुलमान?
लो मारो,
यस्तो छ, यो तिनैजना एक हुनुपर्छ, त्यति हो मेरो चाहिँ।
वाउ सही।
हो, ठ्याक्कै भन्नुपर्दा रवि, बालन, कुलमान यी तिनैजना एक भयो भने यो
ठ्याक्कै भन्नु पर्यो तपाईँले, होइन एउटा छान्नु पर्यो, एउटा
होइन
परम्परागत जुन शक्ति छ नि, होइन
छान्नु पर्यो।
छानिँदैन छानिँदैन, अझ म अर्को थप्छु दाइ, अर्को पनि थाप्नुपर्छ।
यस्तो छ, यस्तो छ हो, हर्क साम्पाङ पनि थप्नु छ त्यसमा। त्यस कारणले अहिले हामी बाहिर बसेर चाहिँ जुन मूल्याङ्कन गर्छौँ नि, परम्परावादी दलहरू हाबी भए, एउटै मान्छे 5 चोटि प्रधानमन्त्री भए, यहाँ भए त्यहाँ भए जुन भन्छौँ नि, त्यसमा सबभन्दा ठुलो दोष हाम्रो छ नि त।
हो
अहिले पनि तपाईँ हर्क बालेन फलानु भनिरहँदाखेरि चाहिँ त्यो मेरो कार्यक्रमको फर्मेट आफ्नो ठाउँमा होला, तर यहाँ जुन जुन स्थानको पृष्ठभूमिलाई राखेर हामी अगाडि बोल्दाखेरि चाहिँ हामीहरू यी सबै शक्तिहरू
हजुर,
एक हुनुपर्छ।
जसमा सम्भावना देखेका छौँ नि, यहाँले जुन भन्नुभयो रवि, बालेन, हर्क, त्यहाँदेखि आएर गोपी हमाल, जो जो देखिएको छ हो, यी सबै शक्ति एक हुनुपर्छ, यो सबैको एउटै नाम हो बस।
त्यो मिलाउन भूमिका तपाईँको कस्तो रहन्छ?
त्यो भूमिका मिलाउन राति 12 बजे पनि यदि मेरो आवश्यकता पर्छ भने म तयार छु।
मिलेन भने के हुन्छ ठ्याक्कै भन्नु होला।
हजुर रासोपामा आउने भन्ने नि एउटा कुराहरू
के भन्नुभयो?
लो अघि नै भनिसक्यो।
आइरहेछ, खास के हो?
अब
अघि मैले यो कुरा भनिसकेँ।
हस् हस्, thank you so much.
हस् हस्, thank you so much.
Thank you so much.
म यहाँ आउने भन्ने मेरो त्यस्तो उ थिएन।
हजुर
दाइ र भाइको आज एउटा काम थियो हाम्रो, हामी एकदम नजिक छौँ। दाइ के छ भनेको होइन आज म रविजीकोमा यसो भेट्न जान लाग्यो, जाउँ भन्नुभयो। डेफिनेटली म पनि किन नआउने। फेरि रवि दाई त रवि दाई भनिरहेको छु मैले, दाई मन्त्री हुँदा नि दाई नै भन्ने, किन हिजो 49-50 सालमा दाईसँग मैले काम गरेको हो र बिचमा धेरै काम दाईसँग गरियो।
हजुर।
त्यस कारण म दाईकै रूपमा हेर्छु दाईलाई, एउटा पारिवारिक रूपमा पनि हामी नजिक छौँ।
हजुर।
त्यस कारणले अब जाउँ दाई भेटौँ, किन नहुनु भनेको अब यो माहौल छ, यो मिडिया छ, यो यत्रो छ भन्ने मलाई थाहा छैन, सायद दाई आउने भएर होला, म आउँदा त त्यस्तो थिएन। त्यस कारणले त्यही नै हो। भित्र जाँदाखेरि मैले त फेरि म भैरवा जाँदाखेरि मैले दाईलाई भेटेको थिएँ, त्यो कुरा चाहिँ अब थियो। र यस्तो कन्फिडेन्स चाहिँ जब हामीलाई भेट्दाखेरि हामीलाई चाहिँ कस्तो दाई जेलमा त हुनुहुन्छ नि त, जेलमा हुनुहुन्छ भने कस्तो गरेर दाई ठिकै हुन्छ, के जितु यार के छ ठिक छ, ए यार सब ठिक छ भनेर पुरै यस्तो मजाले गफ गर्नुहुन्छ, यस्तो छ, यति जोस छ, यति जाँगर छ, गर्छु भन्ने एउटा हुटुटी छ। त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ। दाईले भने जस्तो स्वस्थ हुनुहुन्छ। अब डेफिनेटली उहाँले भने जस्तो हुने वातावरण बनोस्, त्यही नै हो।
अब जसरी अहिले राजनीतिक दलका ठुल्ठुला नेताहरू, वैकल्पिक नेताहरू, कलाकारहरू, पत्रकारहरू जसरी नक्खु कारागारतिर सोझिएका छन् नि, यो माहौलले के जनाउँछ जितु सर?
केही पनि जनाउँदैन। यसले एउटा भाइचारा, दाइले मेरो रवि भाइ भन्नुभयो, मैले रवि दाई भन्छु होइन, त्यही एउटा दाजुभाइको सम्बन्ध हो। दाई आज एउटा चाहिँ उसले उसमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, भेट्न आउने हाम्रो कर्तव्य।
प्रतिशोधको विषयमा के छ धारणा?
प्रतिशोध त डेफिनेटली म त प्रतिशोधको रूपमा त लिन्छु, किनभनेदेखि यसरी उहाँले भनेअनुसार यदि प्रतिशोध होइन, छँदै छैन भने छैन भन्नु पऱ्यो होइन त, प्रतिशोध होइन भन्नु पऱ्यो नि त सबैले।
हो।
अब प्रतिशोध हो भने किन प्रतिशोध हो त भनेर त भन्नु पऱ्यो नि होइन। त्यस कारणले अलिकति यसमा भेदभाव छ, अलिकति उ छ जस्तो चाहिँ।
र महेश बस्नेतको शैलीमा पख तँलाई किमा बनाइदिन्छु भनेर भन्नुपर्ने कि होइन, ठोकिदिन्छु मेरो राजनेतालाई तैँले यस्तो गरिस् ठोकिदिन्छु भनेर मान्छेलाई धम्काउँदै थर्काउँदै हिँड्नुपर्ने कि? हामीले त प्रष्ट रूपमा भनेका छौँ अदालतले गर्छ, जे गर्छ अदालतले गर्छ, तर हाम्रो एउटै मात्र कन्सर्न के हो भने अदालत भित्र चाहिँ भ्रष्टीकरण नहोस्। एउटा क्यामेराको माध्यमबाट हिजो दुनियाँ भ्रष्टाचारीलाई तर्साउँदै हिँडेको रवि लामिछाने अहिले किन कारागार पर्यो भनेर त आम नेपाली नागरिकले प्रश्न सोधिरहेछन्। देशले खोजेको मान्छे, परिवर्तन गर्न आएको मान्छे, केही गर्छु भनेर आएको मान्छेलाई प्रमाण बिना नै यसरी राज्य सत्ताले गैर कानुनी ढङ्गबाट जेल राखिएको छ भनिन्छ। म मेरो भाषामा चाहिँ त्यसो भन्छु। त्यस कारणले।
गर्दाखेरि यो नेता मात्र होइन, आम सर्वसाधारण भुइँ तहका मान्छेहरूको पनि चासो र चिन्ताको विषय रवि लामिछाने आज मात्र होइन, हिजो पनि थियो र भोलि पनि रहिरहनेछ। त्यस कारणले रवि लामिछानेको विषयमा चाहिँ म पनि लामो समयदेखि चासो र चिन्ता लिइराख्ने व्यक्ति भएको भएर आज चाहिँ म पनि भेट्न आएकी छु।
अहिले राजनीतिक भेटघाट पनि एकदमै धेरै बाक्लिएको छ होइन, यो के कारण, यो चुनावकै लागि हो के हो ज्वालाजी?
होइन, चुनावको लागि मात्र होइन, जतिखेर रवि दाई पोखराको कास्कीको हिरासतमा हुनुहुन्थ्यो त्यतिखेर पनि तपाईँहरूले देखिराख्नु भएको थियो होला, हामीले रवि दाईलाई रातभरि पनि रुँगेर बसेका थियौँ।
हजुर,
कास्कीको चौकीको हिरासत अगाडि हामीले रातभरि रुँगेर पनि बसेका थियौँ। यो राजनीतिक उद्देश्य मात्र नभएर रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मात्र होइन, आम भुइँ मान्छेको आवाज हो। विदेशमा बसेका कति नेपालीहरूलाई उद्धार गरेको रवि लामिछाने, एउटा क्यामेराको माध्यमबाट हिजो दुनियाँ भ्रष्टाचारीलाई तर्साउँदै हिँडेको रवि लामिछाने अहिले किन कारागार पर्यो भनेर त आम नेपाली नागरिकले प्रश्न सोधिरहेछन्। अहिले भर्खरै यहाँनिर म पठाउमा आउँदाखेरि पनि म नखु कारागार गएको भन्ने कन्भर्सेसन सुनेर होइन, जसरी पनि रवि लामिछानेलाई निकाल्नु पर्यो है, आजै निकाल्ने हो भनेर उहाँले पनि सोधिराख्नु भएको थियो। त्यस कारणले रवि लामिछाने एउटा व्यक्ति नभएर एउटा विचार, समग्र आम नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्न सक्ने एउटा व्यक्ति भएको भएर उहाँलाई चाहिँ भेट्न यति धेरै हामी आउँछौँ र हजुरहरूको यो क्यामेराको भिडभाड पनि सायद मलाई त्यस्तै लाग्छ।
अहिले रवि लामिछानेले नखु कारागारबाट नेपाली राजनीति, वैकल्पिक राजनीति विशेष गरी त्यसलाई चलायमान बनाइरहेका छन् भन्ने चर्चा छ होइन। अहिले वैकल्पिक राजनीतिक पार्टीहरू ध्रुवीकरण पनि भइरहेका छन्, यसमा के छ तपाईँको धारणा?
होइन, यो त स्वाभाविकै हो, किनभने हामीले पुराना राजनीतिक दलहरूले 30-40 वर्षसम्म यो देशलाई शासन गरेर आज तपाईँ हामीको अवस्था कहाँ पुर्याइदिनु भयो त्यो त जेनजी रेभोल्युसनले पनि देखाइसकेको छ। र अझै पनि पुराना राजनीतिक दलहरू हामी नै हौँ भनेर ठाउँ ठाउँमा थर्काउँदै हिँडिराख्नु भएको छ। जेनजी आन्दोलनले प्रष्ट रूपमा म्यान्डेट दिइसकेको छ कि तपाईँहरू अब हामीलाई चाहिँदैन, तपाईँले गरिसक्नुभयो, अब तपाईँहरूको औचित्य समाप्त भइसक्यो, नेपालको राजनीतिक धरातलबाट तपाईँहरूको औचित्य समाप्त भइसक्यो भनेर एउटा 13-14 वर्षको मान्छे संसद भवन अगाडि गोली खाएर मरेको हो नि त। त्यस कारणले गर्दा अब पनि पुराना दलहरूले चुनावमा भोट माग्न जाने बेलामा त्यो संसद भवन अगाडि त्यो जुन रगतको टाटो अझै सुकिसकेको छैन, त्यस कारणले के खान भोट माग्न जाने त? यो त अहिले नयाँ पलाएका वैकल्पिक शक्तिहरूको पनि मलाई त्यही लाग्छ। अहिले धेरै राजनीतिक दलहरू पनि निर्वाचन आयोगमा दर्ता भइराखेका छन्, सायद पुरानाहरूले गर्दा पनि अब हामी सक्छौँ, if you want to see the change you have to be the change भन्ने खालको मान्यता छ। त्यसलाई नै धेरै राजनीतिक दलहरूले आफ्नो राजनीतिक रूपमा चाहिँ दल दर्ता गरिसक्नु भएको छ। तर उहाँहरूलाई पनि के लाग्छ भने हामी एक्लै सक्दैनौँ, रवि लामिछाने नै हो है, वैकल्पिक राजनीतिको मियो चाहिँ रवि लामिछाने हो। आज ऊ नखु कारागारमा छ, त्यस कारणले उहाँलाई पनि छुटाउनु पर्छ भन्ने खालको आम बुझाइ छ। भर्खरै सुदन गुरुङजीको पनि हजुरले सुन्नुभयो होला अभिव्यक्ति होइन, रविजीलाई अन्याय भएकै हो भन्ने खालका त्यो कोणबाट अहिले डिस्कसन, बहसहरू, डिस्कोर्सहरू सुरु भइसकेको भएर यो स्वाभाविक छ।
हजुर,
रवि लामिछाने वैकल्पिक राजनीतिको मूलधारे शक्तिको एउटा मियो हो भन्ने कुरा चाहिँ हामी सबै विश्वस्तै छौँ।
अब जति पनि आउँछन् होइन, भेट्छन् या बाहिर स्वतन्त्र व्यक्तिहरू छन्, तिनीहरूले बारम्बार भन्छन् रवि लामिछानेमाथि अन्याय भयो, तर त्यो अन्याय भएको कुरा तपाईँहरूले व्यवहारिक त प्रमाणित गर्न सक्नु भएन, रविलाई निकाल्न सक्नु भएन होइन। रासपा पार्टी चाहिँ केन्द्रीय कमिटीबाटै या खम्बा भएर उभिन सकेन भन्ने किसिमको चर्चा छ नि, यसमा के हो तपाईँको धारणा?
अनि हामीले चाहिँ अब हाम्रो महेश बस्नेतको शैलीमा पख तँलाई किमा बनाइदिन्छु भनेर भन्नुपर्ने कि होइन, ठोकिदिन्छु, मेरो राजनेतालाई तैँले यस्तो गरिस् ठोकिदिन्छु भनेर मान्छेलाई धम्काउँदै थर्काउँदै हिँड्नुपर्ने कि? हामीले त प्रष्ट रूपमा भनेका छौँ अदालतले गर्छ, जे गर्छ अदालतले गर्छ, तर हाम्रो एउटै मात्र कन्सर्न के हो भने अदालतभित्र चाहिँ भ्रष्टीकरण नहोस्। अदालतभित्र यदि कोही मान्छेले एकल फोन घुमाएको आधारमा कसैको चाहिँ त्यो न्याय, मान्छेले न्याय पाउने त्यो न्यायिक त्यो मूल्य र मान्यताबाट त्यो व्यक्ति विचलित नहोस्, फोन घुमाएको आधारमा अदालतमा न्याय निरूपण हुन्छ भनेर आम जनताले भनिराख्नु भएको छ। अब यहाँ भन्दै गर्दा त फेरि यो मानहानि अनेक कुराहरू उठ्छन् होइन, मैले पनि एकचोटि त्यो खेपिसकेको छु। तर अदालतभित्र प्रष्ट रूपमा जनताले चाहिँ नियुक्त गरेका मान्छेहरू जानुपर्छ, क्षमता, योग्यता, दक्षताको आधारमा मान्छेहरू जानुपर्छ, न कि पार्टीको कोटाबाट गएका न्यायाधीशहरूले न्याय दिन सक्दैनन् भन्ने त आम धेरै पत्र पत्रिकाहरूमा पनि आएको कुरा हो र हामीले अझै पनि स्टिल पनि हामी अदालतलाई बिलिभ गरिराखेका छौँ।
उता पनि हेरिदिनु।
र अर्को कुरा, अब आज यति धेरै क्यामेराहरू आउँदै गर्दाखेरि मैले एउटा कुरा के भन्नै पर्छ भन्दा अहिलेको प्रधानमन्त्री आमा सम्माननीय सुशीला कार्कीज्यूलाई सम्बोधन गर्दै म के भन्न चाहन्छु भने
हजुर हजुर,
हिजो सुशीला कार्की प्रधान न्यायाधीश हुँदै गर्दाखेरि उहाँको चाहिँ त्यो पद भर्खरै खुस्केको थियो, उहाँलाई पनि महाअभियोग लगाइएको थियो। यो देशमा भ्रष्टाचारीका फाइलहरू खोल्ने क्रममा कसरी आफूलाई उछिट्याइएको छ भन्ने कुरा त प्रष्ट रूपमा महसुस गरेर उहाँ पनि अन्यायमा परेको एउटा पात्र। उहाँले के भन्नुभएको थियो भने हरेक मञ्चमा चढेर बिचरा त्यो रवि लामिछानेलाई कति घुमाएको, कहिले यहाँ घुमाछ कहिले यहाँ घुमाछ, राति भनेको छैन दिउँसो भनेको छैन, के गरेको, त्यसलाई अन्याय भएन भनेर उहाँले सार्वजनिक मञ्चबाट प्रश्न गर्दै गर्दा आज उहाँ सम्माननीय न्यायमूर्ति आमा अहिले यो हाम्रो राष्ट्रको प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। र प्रष्ट रूपमा भन्न चाहन्छु, लगभग 2.5 महिना 3 महिना हुन आँटिसक्यो सरकार गठन भएको, उहाँले रवि लामिछानेको केसमा चाहिँ कसरी हेरिराख्नु भएको छ यो प्रश्न चाहिँ म सम्माननीय सुशीला कार्कीज्यूलाई पनि सोध्न चाहन्छु। यहाँबाट तपाईँहरू हजारौँ क्यामेराको अगाडि यो प्रश्न म सोध्न चाहन्छु। हिजो अन्याय भएको देख्ने आँखा आज सरकारमा छ, त्यो आँखाले रवि लामिछानेलाई नक्खु कारागारको चार दिवारभित्र चिसो त्यो भुइँमा बसिरहेको रवि लामिछाने जो जनताका मुद्दा उठाइरहेको थियो उसलाई कसरी हेरेको छ सम्मानीय सुशीला कार्की यो सरकारको आँखाले भनेर पनि म तपाईँहरू समक्ष यो प्रश्न पनि सोध्न चाहन्छु। र धेरैजनाले भन्नुहुन्छ हिजोको दिनमा सरकारले अदालतलाई प्रभावित गर्यो भनेरै तपाईँहरू भन्नुहुन्छ, फेरि भनेर भन्नुहुन्छ।
हो, राजनीतिक प्रतिशोध भयो भनेर भनिराख्नुहुन्थ्यो। अब त जेनजीको सरकार नयाँ सरकार छ नि,
हो, म यो कुरामा आउँदैछु। आजको दिनमा चाहिँ किन तपाईँहरूले भन्नुहुन्न हो, हस्तक्षेप गर्नुपर्छ, सरकारले अदालतलाई हस्तक्षेप गर्नुपर्छ, तर निष्पक्ष न्याय निरूपण गर भनेर हस्तक्षेप गर्नुपर्छ। यो मान्छेलाई थुन, त्यो मान्छेलाई थुन, यसलाई चाहिँ जीवनभर भित्रै राख, बाहिर ननिकाल भनेर पटक पटक फोनमा इजलासमा होइन बहस चल्दै गर्दाखेरि त्यसरी हस्तक्षेप गर्न हुँदैन। तर होइन, मैले यसले फोन होइन, यसले फोन गर्यो त्यसले फोन गर्यो भनेर म भन्दिनँ होइन।
कसले फोन गर्यो ज्वालाजी आज बताइदिनुहोस् सयौँ क्यामेराको अगाडि।
कान्छाराम तामाङको अन्तर्वार्ता सुन्नु होला, कसले फोन गरेको छ कसलाई भन्ने कुरा मैले भन्दा पनि उहाँ सरकारमा गइसकेको मान्छे
ए त्यसो भए न्यायालयमा पनि फोन जान्छ होइन न्यायाधीशहरू कहाँ?
होइन। त्यो त अब हामीले अब मैले यहाँ त्यो अहिले भनिराख्न मलाई उचित छैन, किनभने हामीले अदालतलाई निष्पक्ष रूपमा छोडिदिएका छौँ। पटक पटक पेशी सरिरहेको छ, तर पनि हामीले के अदालत घेराउ गर्ने, तोडफोड गर्ने होइन, दुनियाँभरि गर्ने त भनेका छैनौँ। अब अस्ति नेपाली कङ्ग्रेसको नेता डाक्टर सुनिल कुमार शर्माले पनि प्रष्ट रूपमा आफ्ना कुराहरू राखिसक्नु भएको छ। म त्यति धेरै अदालतलाई छोएर अहिले भन्न चाहन्न, किनभने यो अत्यन्तै संवेदनशील विषय हो। हामीले
अब पार्टी एकतातर्फ जाउँ न। विवेकशील पश्चात अब कोसँग एकता गर्दै हुनुहुन्छ तपाईँले?
ओके, जस्तो विवेकशील साझा पार्टी नेपालमा फुल पनि नभाँची, गमला पनि नफोरी, मान्छेको टाउको नफुटाई सुसज्जित राजनीति गर्छु भनेर आएको थियो होइन। विवेकशील साझा र हाम्रा एजेन्डाहरू लगभग लगभग सबै समान नै थिए। हामी कुनै न कुनै दिन मिल्नै पर्ने थियो, किनभने त्यो एउटा गन्तव्यमा अहिले जेन्जी रेभोल्युसनले रासोपा र विवेकशील साझालाई एक ठाउँमा ल्याइदिएको छ। किनभने कहिलेकाहीँ कस्तो माहौल हुन्छ भने नि छरिएर रहेका शक्तिहरू पनि एक ठाउँमा आउन एउटा घटना घट्नै पर्छ। सो नेपालको राजनीतिमा एउटा हामी कसैले नसोचेको घटना घटेको छ र त्यो घटनाले हामी सम्पूर्ण वैकल्पिक शक्ति र देशलाई परिवर्तन गर्न चाहने शक्तिहरूलाई एकै ठाउँमा ल्याउँदैछ। यो अत्यन्त राम्रो कुरा हो। बाँकी पार्टी एकीकरणको कुरा गर्नुभयो, भर्खरै मैले अस्तिको दिन हाम्रो पार्टी नेपालको खगेन्द्र सुनारजीलाई पनि भेटेँ, किनभने धेरै 60 लाख दलितको प्रतिनिधित्व गर्ने एउटा जल्दो बल्दो एउटा फाइटर युवा उहाँ पनि नेपालको राजनीतिमा आउनु भएको छ। उहाँलाई पनि हामीले समेटेर लानुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसै गरिकन हाम्रो वार्ता भइरहेछ, उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ र खगेन्द्र सुनारजीले त हिजो साङ्लो लगाएर माइतीघर मण्डलामा दलितको हकहितको लागि बोल्दै गर्दाखेरि साङ्लो लगाइँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले रोस्टमबाटै उहाँको न्यायको लागि बोल्नुभएको भएर उहाँले पटक पटक रवि लामिछानेको पक्षमा बोल्नु पनि भएको छ र मलाई लाग्छ सम्भवतः उहाँ पनि चाँडै हाम्रो यो एकता र सहकार्यको मञ्चमा आउनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ।
के छ खगेन्द्रजीसँग पनि कुराकानी गर्नुभएको छ तपाईँहरू? कस्तो छ प्रतिक्रिया? कुलमान घिसिङ र बालेन शाहसँग कि सम्भव छैन एकता हुनु?
होइन, हाम्रो निरन्तर रूपमा हाम्रो उच्चस्तरीय संवाद भइरहेछ। हाम्रो डाक्टर स्वर्णिम वाग्लेज्यूले पटक पटक कुलमान घिसिङज्यूलाई पनि भेटेर भनिराख्नु भएको छ। अब राजनीति हो, अलिकति कुर्सीको महत्त्वाकांक्षा त हुन्छ नै सबैलाई। अब सभापति बन्ने लोभ कसलाई हुँदैन र नेता बन्न कसलाई मन लाग्दैन र, त्यो स्वाभाविक हो, त्यसलाई हामीले स्वाभाविक लिनुपर्छ। तर यसलाई चाहिँ फेरि व्यवस्थापन गर्दै गर्दै कसलाई चाहिँ मान्छेले हेरिराखेका छन्। अब अहिले कुलमान घिसिङज्यूलाई पनि लागिराखेको छ, मैले मात्रै सक्दिनँ भन्ने उहाँलाई लागिराखेको छ, यस्तो धेरैलाई लागिराखेको छ। त्यस कारणले गर्दा चाँडोभन्दा चाँडो यो जति पनि नेपालको राजनीतिक धरातलमा जेन्जी रेभोल्युसन पछि उदाएका वैकल्पिक शक्तिहरू, त्यसलाई प्रतिनिधित्व गर्नेहरू र साँच्चै म बन्छु होइन कि देश बदल्छु भनेर आएका शक्ति।
अब तपाईँको उम्मेदवारको कुरा गरौँ।
अब यो चाहिँ आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले बिहानै एउटा ऐलान गरिसकेका छ।
हो
तपाईँहरू स्वघोषित रूपमा चाहिँ आफू आफू ल है म बन्छु भनेर भन्दै नहिँड्नुहोस् भनेर त्यो नोटिस पनि जारी गरिसकेको भएको भएर अहिले चाहिँ के छ भने अहिले अब हामीले ल एकछिन यहाँ सकेर गरौँ है।
हो हजुर हजुर
तपाईँहरूको एउटा बानी राम्रो हुन्न है, एउटासँग इन्टरभ्यू लिँदा लिँदा अर्को कोही आउने हुर्र जाने बानी राम्रो हुन्न, त्यसो भने फेरि म दिन्न।
जाउँ न। हजुर, के छ तपाईँहरूको चाहना, महत्त्वाकांक्षी?
अब मेरो केही महत्त्वाकांक्षा छैन, मलाई पार्टीले जे भन्छ म त्यसमै होइन, पार्टीको निर्देशन अनुसार म चल्छु।
जे चाहना तपाईँको हो उम्मेदवार भन्ने।
अब हेरौँ, समयले बताउने कुरा हो त्यो त है।
हस्, thank you.